यो भिडियो चाहिँ विदेशमा बसिरहनु भएको दाजुभाइ र नेपालमा बसिरहनु भएको बुवा आमा, सासु ससुरा, नन्द माजु, भाउजू, देवर सबैजनाले हेर्नु होला है। नेपालमा हेर्नुभयो भने मृत्युदर अलिक संवेदनशील छ है। केटीहरूको चाहिँ नि आफ्नो ज्यान आफैले लिनेमा छ कि टपमा। किन भन्नुहुन्छ भन्दाखेरि नि यो कुरा हेर्नु है, हामीले खबरमा सुनिन्छ नि कहिले यो भयो रे, त्यो भयो रे, त्यो भयो भनेर। किन भइरहेको छ त भन्दाखेरि छोरी भनेको एउटा नासो हो, ब्याएर दिने हो, ब्याएपछि घरको हो त्यो, अनि आफूले घर गरेर खान सकिन भने इज्जत जान्छ। त्यही भएर जसुकै दुःख भए पनि कष्ट भए पनि बरु आफू मर यहाँ नआइज भनेर बाबुआमाले भन्छन्। ढोका बन्द भइसक्यो त्यहाँ है, कोही जाने छैन। अनि त्यो घरमा चाहिँ बिहाएर गएको घरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा छोरीले लेख्नु भएको छ कि म एउटा बुहारी हो भन्नुभएको छ, म केटी हो पनि भन्नुभएको छैन, म आमा हो पनि भन्नुभएको छैन, उहाँले बुहारी, मेरो दुईवटा बच्चा छन्, छोरा र छोरी, बुढा विदेशमा, बुढाले बाआमाको नन्द माजु सबैजना कुरा सुनेर पिट्ने, कहिले उसँग एक शब्द पनि नबोल्ने, अर्काको लागि बिहा गरिदिएको होइन, घरमा त सबैको लागि बिहा गरिदिएको, आफूलाई होइन, केटा मान्छेले नि आफूलाई बिहा गरे होइन, होइन आफ्नो जिम्मेवारी लिएको छैन, ओनरसिप है। अब जे कुरामा पनि कुरा लगाएको छ, सानो सानो कुरामा गल्ती गरेको छ, यो गरेको छ, त्यो एउटा मान्छेले कत्थो गर्न सक्छ? त्यो एउटा बुहारी लिएर आएपछि त्यो बुहारीले सदा संसार भ्याउनुपर्छ भन्ने छ। त्यहाँ छोरी माजु बिहा गरेको नि घरमै बसेर आफ्नो गरेर खाएको छैन है, काममा गरेर खाएको छैन, कोठा कोठामा खाना पुऱ्याइदिनुपर्छ, कपडा उनीहरूको पनि धोइदिनुपर्छ, घरको सबै के कुरा आएको छैन, अनि कुरा काट्यो, अरे मेरो घर आइकन बसेस् निस्केर जा भनेको छ। अनि त्यो लोग्ने भनाउँदोको चाहिँ नि सम्पत्ति पनि आउँछ, पैसा पनि कमाउँछ, तर बाउआमाको जान्छ, बुढीकोमा आउँदैन। बच्चाहरूले के खाने, कसो गर्ने, कहाँ पढाउने, के मतलब हुँदैन, किनकि बुढी पनि आफ्नो होइन, अर्कालाई बिहा गरिदिएको, बच्चा पनि आफ्नो होइन, अर्कालाई पाइदिएको, अब त्यो जिम्मेवारी बोध कहिले पनि हुँदैन। अनि सबभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि लाइभमा जान्छन् है, यहाँ लाइभमा टिकटकमा अथवा सोसियल मिडियामा जहाँ छ, अनि अरू केटीहरूलाई चाहिँ उडी उडी चुप्पा गर्छन् है, उडी उडी चुप्पा गर्छन्। अनि बुढीले चाहिँ सोचे ए किन गरेको, किन पैसा पठाएको, हामीलाई त यो छैन भन्छौ भन्दाखेरि अनि बुढी चाहिँ ब्लक हुन्छ, अनि फोन गर्दैन, ए त मेरो बच्चा पनि होइन, त मसँग बोल्दिनँ, म तँलाई छोडिदिएँ, म अर्कैसँग बिहा गर्छु, अर्कैसँग लभ गरिरहेको छु, यो त्यो भन्छ। अनि यहाँ बुढी अनि आमालाई भन्न जान्छ, हेर छोरी तेरो बाउले पनि रक्सी खाएर मलाई कति दुःख दिएको थियो, मैले छोडा भए आज तिमीहरू कहाँ हुन्थ्यौ होइन, इज्जत पनि फाल्नु हुँदैन, छोराछोरीको लागि भए पनि सँगै बस भन्नुहुन्छ। अनि भन्छ छोरीले म सक्दिनँ, म मर्छु बरु आमा भन्दा कहाँ चुप लाग, त्यस्तो गर्नु हुँदैन, बच्चा बच्चीको मुख हेरेर बाँच भन्नुहुन्छ। देख्नुभयो नि अब कहाँ छ प्रब्लम भनेर, समस्याको जड कहाँ छ। तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने बिहा गरेर घरमा लिएर आएर बुढी लिएर आएर बच्चा बनाउने पाएर बच्चा पाएर चाहिँ छोडेर नजानु होला। बरु जति कमाउनु छ कमाउनु, अनि आएर चाहिँ टपक्क आफ्नो गुट समातेर बस्नु, सम्हालेर। अनि बाउआमाले कुरा लगाए बुढीको बारेमा अरूको बारेमा नराम्रो भने भने ए त्यो मेरो श्रीमती हो, उसलाई त्यस्तो भन्न पाइँदैन, सम्मानका साथ राख भनेर। आफ्नो श्रीमतीलाई तपाईँले आधार नगरे, तपाईँले रेस्पेक्ट नदिए कसैले दिँदैन। त्यो केटी तपाईँको जिम्मेवारी हो, बिहा गरेर उसले सम्पूर्ण जीवन तपाईँलाई दिएर आएको छ सुम्पिएर। तपाईँले आफ्नो जीवनको ओनरसिप, जिम्मेवारी लिनु पर्यो नि, स्वामित्व। जबसम्म तपाईँले लिनुहुन्न नि, अनि अरू अरू इउडी उडी चुप्पा गरेका मान्छेहरूसँग केही हुनेवाला छैन। फर्केर घर त्यहीँ आउनुपर्छ, त्यही बच्चाहरू हुर्काउनुपर्छ, त्यही बुढीसँग बस्नुपर्छ। बाबुआमालाई दिएको पैसाको हिसाब किताब हुँदैन, दिदीबहिनीलाई दिएको पैसाको हिसाब किताब हुँदैन, दाजुभाइलाई दिएको किताबको पैसाको हिसाब किताब हुँदैन। बुढीलाई पठाएर तिमी अगाडि बढ, पढ, त्यही जागिर गर, केही इलम गर, बच्चाहरूलाई राम्रोसँग ख्याल गर, म यहीँ छु भनेर आँट दिनु। यदि सकिँदैन भने उसलाई तिमी छुट्टै गरेर खाऊ, म छुट्टै खान्छु, बरु म भर दिन्छु भनेर बच्चाहरूलाई पढाउने पैसा दिनु। यसरी टर्चर नदिनु होला, कसैलाई पनि मर्न बाध्य नगराउनु होला है, कसैलाई पनि। तपाईँहरू धेरैजनाले चाहिँ नि यो मलाई यति एभ्री डे सधैँ दिनदिनै चाहिँ बहिनीहरूको, छोरीहरूको, दिदीबहिनीहरूको कतिको मेसेज आइरहेको छ कि बुढाले ब्लक गर्यो, वास्ता गर्दैन, अर्को केटीसँग लाग्यो। सबैजनाको प्रब्लम भनेको अहिलेको चाहिँ नि रक्सी अलिकति चढाउँछन्, हुन त सबैले खालान् भन्ने भएन। अनि हाम्रो यो मस्तिष्कको ब्रेक लाग्ने हुन्छ नि जुन अगाडिको भाग, त्यसले ब्रेक फेल हुन्छ। अनि कोसँग बोलेको छु, के बोलेको छु, के गरेको छु, सँगै केही मात्र हुँदैन, आफ्नै जिन्दगीमा म बिन्दास। त्यस्तो मान्छेले किन बच्चा पाउनु, किन बिहा गर्नु? साह्रै चित्त दुख्यो के, साह्रै चित्त दुख्यो यो चाहिँ भएन यस्तो तालले। अनि त्यो बुवाआमा सासु ससुरा तपाईँले हेरिरहनु भएको छ भने त्यो छोरी छ नि, त्यो छोरी आफ्नो छोरीको जति तपाईँलाई माया लाग्छ नि, त्यो बुहारी पनि छोरी नै हो, कसैको मान्छे नै हो। तपाईँलाई जति गाह्रो हुन्छ उसलाई पनि त्यति गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ, उसको मेसिन होइन। उसले तपाईँको केही ऋण लिएको छैन, तपाईँको बुढा छोरालाई बिहा गरेर तपाईँले केही दिनुभएको छ, तपाईँको छोराले केही पनि नापेको छैन। त्यो श्रीमती लिएर आएर उसले कि त्यो छोरी कति दुःख दिएर तडपन, त्यसको पाप लाग्छ कि। त्यस्तो तडपन चाहिँ नदिनु होला। आफूले गर्न सक्ने काम सबै आफू गर्नु। उसलाई त बच्चा पाएपछि होइन बुहारी तिमी आफ्नो बच्चाहरूलाई चाहिँ सम्हालेर बस, त्यसलाई पढाउ, अगाडि बढाउनुपर्छ भनेर लाग्नु। पैसाको लोभ मात्र गरेर नबस्नु है उनीहरूको रिलेसनसिपमा। यस्तो तालले त हुँदैन। मलाई त कस्तो कहिले सुध्रिन्छ के। दिदीबहिनीहरू तपाईँले हेरिरहनु भएको छ भने आफ्नो ज्यान लिने काम चाहिँ नगर्नु होला है। एक मुठी सास छ जसरी नै पालिन्छ भनेर बस्ने, यस्तो तालले चाहिँ उनीहरूले अरायो भने म सक्दिनँ भन्दैन। ल गाली गरून्, पिटुन्, जेसुकै गरून्, पुलिस थाना जाने, पुलिस थानामा रिपोर्ट गरिदिने। जतिचोटि केही नभए पनि झकझक जति झकझकाएको झकझकाए, के को इज्जत, के केटीले मात्रै छान्नुपर्छ इज्जत, केटाको चाहिँ इज्जत हुँदैन नि यहाँ, थाहा छ नि। केटाले जसजनासँग राखे पनि जे गरे पनि केही इज्जत हुँदैन, केटीको मात्र हुन्छ है। फेरि आफ्नो ज्यान जोगाउँदैमा के को इज्जत जान्छ, आफ्नो बच्चाहरूलाई सुरक्षित वातावरण दिनेमा इज्जत जान्छ। लाज लाग्यो कि लाज लाग्यो साह्रै नै है। दाजुभाइ तपाईँले हेर्नु भएको छ भने यो चाहिँ नि त्यो स्क्रिनमा उडी उडी चुपाएर के हुनेवाला छैन, बुझ्नुभयो नि। अब आफ्नो सम्हालेर राख्नु।